안녕하십니까, नमस्कार सबैजना सन्चै हुन्छ होला। सधैँको जस्तै आज पनि भिडियो लिएर आएको छु। सबैजनाले अन्तिमसम्म हेरेर साथ दिनु होला र तपाईहरुलाई कस्तो भिडियो चाहिन्छ, के सम्बन्धित भिडियो चाहिन्छ त्यो पनि कमेन्ट गर्नु होला। तपाईहरुले कमेन्ट गर्नुभएको अनुसारले पनि म भिडियोलाई निरन्तर लिएर आउनेछु र तपाईहरु यस्तै कोरियन भाषा सम्बन्धित इम्पोर्टेन्ट भिडियोहरू हेर्न चाहनुहुन्छ भने सब्स्क्राइब गर्न अवश्य पनि नभुल्नु होला र तपाईहरुको लागि दिनैपछि भिडियो लिएर आउनेछु। सबैजनाले भिडियोलाई हेर्न पनि नछुटाउनु होला। यति भन्दै आजको भिडियोतर्फ लागौँ। आज चाहिँ मैले तपाईहरुको लागि के लिएर आएको छु भने, के सम्बन्धित भिडियो लिएर आएको छु भने छौम भर्सेस मन्ज। यो छौम भर्सेस मन्ज बीच चाहिँ हामी अलिकति कन्फ्युज पनि भइरहन्छौँ, त्यही भएर तपाईहरुलाई एकदम बुझ्नलाई सजिलो होस् भनेर उदाहरण सहित यसको परिभाषा सहित छुट्याएर लिएर आएको छु। सबैजनाले राम्रोसँग भिडियोलाई हेरेर पढ्ने कोसिस गर्नुहोला। यति भन्दै आजको छौम भर्सेस मन्जतिर लागौँ। यिनीहरू बीचको फरकलाई मजाले हेरौँ। सुरुमा हामी छौम र मन्जको अर्थलाई जानौँ है त। यसको अर्थ चाहिँ के लाग्छ त, छौमको अर्थ के लाग्छ, मन्जको अर्थ के लाग्छ त्यो हेरौँ पहिला। छौम भनेको पहिलो पटक, छौम भनेको पहिलो पटक, छौमको अर्थ चाहिँ पहिलो पटक भन्ने लाग्छ भने मन्जको अर्थ चाहिँ पहिलो अथवा सुरुमा, मन्जको अर्थ चाहिँ पहिलो अथवा सुरुमा भन्ने दिन्छ। छौम भनेको पहिलो पटक, मन्ज भनेको पहिलो अथवा सुरुमा। अनि छौम भनेको चाहिँ कस्तो हो पहिलो पटक भन्नाले भन्दाखेरि लाइफमै फर्स्ट टाइम अथवा जीवनमै पहिलो पटक भनौँ न, जीवनमा तपाईँहरूले पहिलो पटक गरेको कुराहरूलाई चाहिँ फर्स्ट टाइम मैले गरेँ अथवा पहिलो पटक गरेँ भन्दाखेरि छौमको प्रयोग गरिन्छ भने अर्को मन्ज भनेको चाहिँ तपाईँहरूले कुनै कामको सिलसिलामा यो भनौँ न एउटा काम गरिरहनु भएको छ, त्यो कामभन्दा पहिला त्यो काम गरे होइन, अब त्यो कामभन्दा पहिला त्यो काम गर, त्यहाँ जानुभन्दा अगाडि म जान्छु, त जानुभन्दा अगाडि म जान्छु भन्ने कुराहरूमा हुन्छ नि, त्यतिखेर पहिला म जान्छु अथवा सुरुमा म जान्छु भन्ने कुराहरूमा मन्जको प्रयोग गरिन्छ। हामी यसको परिभाषासहित उदाहरणमा जान्छौँ। अब सुरुमा राखिएको छ एक नम्बरमा छौम। छौम भनेको पहिलो पटक, छौमको अर्थ चाहिँ के हो त, पहिलो पटक भन्ने दिन्छ भने यसको परिभाषा चाहिँ के दिइएको छ भने स्क्रिनमा के लेखिएको छ भने यसको परिभाषामा चाहिँ छौमको परिभाषालाई हेरौँ। छौमको परिभाषालाई हेरौँ। यदि तपाईले जीवनमा कहिले नगरेको काम वा कहिले नदेखेको कुराहरू पहिलो पटक गर्नुहुन्छ वा देख्नुहुन्छ भने त्यतिखेर चाहिँ के को प्रयोग गरियो त, छौमको प्रयोग गरिन्छ भनेको छ। यहाँ चाहिँ छौम भनेको चाहिँ कस्तो रहेछ भने तपाईले जीवनमा कहिले नगरेको काम अथवा कहिले नदेखेको कुराहरू चाहिँ पहिलो पटक गर्दै हुन्छ भनौँ न। मैले आज चाहिँ जीवनमा कहिले नगरेको काम पहिलो पटक गरेँ भन्दाखेरि के को प्रयोग गर्यो त, छौमको प्रयोग गरियो। त्यो पहिलो पटक भनेको चाहिँ छौम भनेको पहिलो पटक, त्यो पहिलो पटकको अर्थ चाहिँ के जनाउँछ, मेन अर्थ हामीले त्यसले चाहिँ के बुझाउँछ भने नि जीवनमा कहिले नगरेको काम चाहिँ उसले फर्स्ट टाइम गरेको अथवा पहिलो पटक गरेको भन्ने बुझाउँछ क्या छौमले। अनि त्यो बेलामा चाहिँ के को प्रयोग गरिन्छ त, जीवनमा पहिलोचोटि गरिने कामहरू मैले पहिलो पटक गरेँ अथवा गर्छु भन्दा चाहिँ के को प्रयोग गरिन्छ, छौमको प्रयोग गरिन्छ। यसलाई कसरी प्रयोग गर्ने हामी उदाहरणसहित हेरेपछि अझ हामी राम्ररी बुझ्छौँ। ठोकी उदाहरण एमा रहेको छ हाङ्गुक उम्सिगुल भनेको कोरियन खानालाई छौम मग फासयो पहिलो पटक खाइ हेरे। कोरियन खानालाई चाहिँ अथवा कोरियन खानालाई पहिलो पटक खाइ हेरे भनेको छ यहाँ उदाहरण एले। हाङ्गुक उम्सिगुल छौम मग फासयो, कोरियन खानालाई पहिलो पटक खाइ हेरे। अब तपाईँले यो यहाँ चाहिँ अब के आएको छ त, छौम भन्ने आएको छ यहाँ, छौमले पहिलो पटक भनेर जनाइरहेको छ भने चाहिँ हामीले यो छौम आउने बित्तिकै के बुझ्नु पर्यो त, उसले कोरियन खाना आज त खायो तर आज खानुभन्दा पहिला अगाडि उसले अगाडि चाहिँ कहिले पनि खाएको रहेन रहेछ, फर्स्ट टाइम आज उसले खाएको रहेछ है, जीवनमै फर्स्ट टाइम उसले कोरियन खाना खाएको रहेछ है भनेर बुझ्नु पर्यो। आजभन्दा अगाडि चाहिँ उसले खाएको रहेन रहेछ, जीवनमै फर्स्ट टाइम आज उसले कोरियन खाना खाएको रहेछ भनेर बुझ्नु पर्यो। किनकि छौमले लाइफमै फर्स्ट टाइम अथवा जीवनकै पहिलो पटक गरेको कुरा अथवा खाने कुराहरूलाई जनाउँछ। अनि अर्को उदाहरण बीमा रहेको छ ओइगुक यहेङ छौम इएयो, ओइगुक यहेङ छौम इएयो। यो भनेको चाहिँ के हो भने विदेश भ्रमण पहिलो पटक हो भनेको छ यहाँ चाहिँ। ओइगुक भनेको विदेश, यहेङ भनेको भ्रमण, छौम भनेको पहिलो पटक, इएयो भनेको हो भनेको छ। यहाँ चाहिँ विदेश भ्रमण चाहिँ उसको पहिलो पटक हो भनेपछि उसले आजभन्दा अगाडि चाहिँ विदेश भ्रमण गरेको रहेन रहेछ। लाइफमै फर्स्टचोटि अथवा जीवनमै पहिलोचोटि विदेश भ्रमण गरेको हो भनेर यहाँ भनिरहेको छ। किनकि हामीले यहाँ कसरी बुझ्नु पर्यो त भन्दाखेरि यो छौम आएपछि चाहिँ लाइफमै अथवा जीवनमै पहिलो पटक गरेको हो भनेर बुझ्नुपर्छ है हामीले। त्यस्तो बेलामा चाहिँ छौमको प्रयोग गरिन्छ। अनि अर्को छ उदाहरण सीमा। उदाहरण सीमा चाहिँ के भनेको छ भने छौम मान्नान नुन भनेको, छौम मान्ना नुन भनेको पहिलो पटक भेट्ने। सारामेगे भनेको मान्छेलाई, सारामेगे भनेको मान्छेलाई, छोन्देत भनेको आधा राति, छोन्देत भनेको आधा राति, मारुल भनेको भाषालाई, मारुल भनेको भाषालाई सायोङ हासेयो प्रयोग गर्नुहोस्, सायोङ हासेयो प्रयोग गर्नुहोस् भनेको छ। यहाँ चाहिँ पहिलो पटक भेट्ने मान्छेलाई चाहिँ आधा राति भाषालाई प्रयोग गर्नुहोस्, पहिलो पटक भेटेको मान्छेलाई चाहिँ आधा राति भाषाले बोलाउनुहोस् अथवा प्रयोग गर्नुहोस् यहाँ भनिएको छ। यहाँ चाहिँ पहिलो पटक कस्तो भने अब यहाँ के भनिएको छ भने छौमा आएको छ क्या। तपाईँलाई सुरुमा के आयो त हेर्नुहोस् त, छौम। छौमा आएपछि चाहिँ हामीले के बुझ्नु पर्यो, लाइफमै फर्स्ट टाइम अथवा जीवनमा पहिलो पटक भेट्ने मान्छेलाई चाहिँ आधा राति भाषाले बोलाउनुपर्छ अथवा आधा राति भाषा प्रयोग गर्नुपर्छ भनेर यहाँ बुझ्नु पर्यो। अनि हामीले भन्दाखेरि पनि जीवनमै पहिलोचोटि भेटेको मान्छेहरूको कुरा गर्दाखेरि अब जीवनमा पहिलोचोटि भेट गरेको कामहरूको कुरा गर्दा चाहिँ मैले लाइफमै फर्स्टचोटि गरेँ अथवा मैले जीवनमै पहिलो पटक गरेँ भन्दाखेरि चाहिँ के को प्रयोग गरिन्छ, त्यो पहिलो पटकमा चाहिँ छौमको प्रयोग गरिन्छ। त्यो पहिलो पटकलाई निकालेर त्यहाँ छौम राखिन्छ। अनि त्यो छौम भएपछि हामीले के बुझ्नु पर्यो त, पहिलो पटक। तर कस्तो खालको पहिलो पटक, जीवनमै फर्स्ट टाइम अथवा जीवनमा पहिलो पटक गरेको कुराहरूमा बुझ्नु पर्यो है त। तपाईँहरूले सायद बुझ्नुभयो होला छौम भनेको के हो, त्यही पनि एकचोटि हामी यसको परिभाषालाई हेरौँ। छौम भनेको चाहिँ पहिलो पटक कस्तो भने जीवनमै पहिलोचोटि अथवा पहिलो पटक गरेको कुराहरूलाई छौमले बुझाउँछ। यदि यसको परिभाषा हेरौँ है त, यदि तपाईँले जीवनमा कहिले नगरेको काम वा कहिले नदेखेको कुराहरू पहिलो पटक गर्नुहुन्छ वा देख्नुहुन्छ भने त्यतिखेर चाहिँ के को प्रयोग गरिन्छ, छौमको प्रयोग गरिन्छ भनेको छ। तपाईँहरूले यसलाई कसरी बुझ्नुहोस् भने छौम भनेको के हो भनेर यसको उदाहरण, छोटो उदाहरण भन्दाखेरि जीवनमा मैले पहिलो पटक काम गरेँ भन्दाखेरि के को प्रयोग गरियो त त्यहाँ, छौमको प्रयोग गरिन्छ है त। यसरी बुझ्नुपर्ने हुन्छ। 2 नम्बरमा रहेको छ मन्ज, पहिलो अथवा सुरुमा। यसको अर्थ चाहिँ पहिलो अथवा सुरुमा भन्ने दिन्छ भने यसको परिभाषालाई हेरौँ। यदि तपाईँले कामको सिलसिलामा वा कामको तालिका अनुसार कुन काम पहिला गर्ने वा गर्नुहुन्छ त्यस बेला चाहिँ के को प्रयोग गरिन्छ, मन्जको प्रयोग गरिन्छ भनेको छ यहाँ। तपाईँले कामको तालिका अनुसार अथवा कामको सिलसिलामा यो काम चाहिँ म पहिला गर्छु है अथवा त्यो काम चाहिँ पहिला तँ गर है भनेर बताउँदाखेरि त्यो पहिला अथवा सुरुमा, त्यो मन्ज भनेको पहिला अथवा सुरुमा अथवा पहिलो भन्दा पनि भइहाल्यो। त्यो पहिला अथवा सुरुमा भन्दाखेरि चाहिँ तपाईँले के को प्रयोग गर्नु पर्यो त, मन्जको प्रयोग गर्नु पर्यो है त। यसको हामी अब उदाहरण हेर्छौँ। उदाहरण एमा रहेको छ मन्ज थेगुगे इल हार खायो, मन्ज थेगुगे इल हार खायो, सुरुमा थाइल्यान्डमा काम गर्न जान्छु भनेको छ। यहाँ चाहिँ मन्ज भनेको सुरुमा अथवा पहिले, थेगुक भनेको थाइल्यान्ड, थेगुगे भनेको थाइल्यान्डमा, इल भनेको काम, हार भनेको गर्न, खायो भनेको जान्छु भनेको छ। यहाँ उदाहरण यसले मन्ज थेगुगे इल हार खायो, सुरुमा थाइल्यान्डमा काम गर्न जान्छु भनेको छ। अब यो तपाईँहरूले मन्ज आएपछि चाहिँ के बुझ्नु पर्यो त भन्दाखेरि, के बुझ्नु पर्यो भन्दाखेरि ऊ काम गर्न गइ त राखेको थियो होइन, अरू बेला पनि जान्थ्यो, तर यसपालि चाहिँ अरू देशभन्दा सुरुमा चाहिँ थाइल्यान्ड जान्छु भनेर भनेको है भनेर बुझ्नु पर्यो क्या। उसले जीवनमा फर्स्ट टाइम थाइल्यान्ड गएको होइन, अरू बेला पनि गइ नै रहन्थ्यो ऊ काम गर्नलाई, अरू बेला पनि थाइल्यान्ड जान्थ्यो, तर यो पालि चाहिँ यो महिना चाहिँ ऊ चाहिँ सुरुमा थाइल्यान्ड जान्छु है भनेको, अरू देशभन्दा चाहिँ सुरुमा पहिला थाइल्यान्ड जान्छु, थाइल्यान्डमा गएर काम गर्छु भनेर भनेको है भनेर बुझ्नुपर्ने हुन्छ। अनि अर्को रहेको छ उदाहरण दुईमा उदाहरण बीले चाहिँ के भनेको छ भने मन्ज फोजाङ हानुन इरुल हासेयो, मन्ज फोजाङ हानुन इरुल हासेयो भनेको छ यहाँ। सुरुमा प्याकिङ गर्ने कामलाई गर्नुहोस्, सुरुमा प्याकिङ गर्ने कामलाई गर्नुहोस् भनेको छ उदाहरण बीले। अब यो चाहिँ तपाईँले कसरी बुझ्नुहोस् भने मन्ज आएपछि चाहिँ यहाँ सुरुमा मन्ज आएको छ नि त, तपाईँहरूले यो मन्जलाई देखेपछि चाहिँ के बुझ्नुहोस् भने उसले अरू काम पनि गर्थ्यो हैन, अरू बेला पनि यो प्याकिङ गर्ने काम गर्थ्यो, अरू अरू काम पनि गर्थ्यो, तर उसले आज चाहिँ सायद मेसिन चलाइरहेको थियो होला, सायद उसले मेसिन चलाइरहेको थियो होला। अनि त्यो कम्पनीको सिनियर आएर चाहिँ तपाईँले सुरुमा प्याकिङ गर्ने काम गर्नुहोस् भनेर उसलाई आदेश दियो क्या। सुरुमा चाहिँ प्याकिङ गर्ने काम गर्नुहोस् भनेर उसले भन्यो। त्यतिखेर चाहिँ के को प्रयोग गरियो त? मन्जको प्रयोग गरियो। त्यही भएर यहाँ मन्ज फोजाङ हानुन इरुल हासेयो, सुरुमा प्याकिङ गर्ने कामलाई गर्नुहोस् भनेको छ। मन्जले चाहिँ गरिरहेको काम अथवा कामको सिलसिलामा पहिला त्यो काम गर्नुहोस्, फर्स्ट त्यो काम गर्नुहोस् भन्दाखेरि चाहिँ के को प्रयोग गरिन्छ त? मन्जको प्रयोग गरिन्छ। उदाहरण सीमा रहेको छ। अब यो उदाहरण सीले चाहिँ के भनेको छ हामी हेरौँ है त। मन्ज छिङ्गुरुल भनेको सुरुमा साथीलाई अथवा पहिला साथीलाई, पहिला भन्दा पनि भयो अथवा सुरुमा भन्दा पनि भयो क्या। यहाँ चाहिँ सुरुमा साथीलाई, मान्नागो भनेको भेटेर, मान्नागो भनेको भेटेर, यङवारुल भनेको फिल्मलाई अथवा फिल्म, फोर भनेको हेर्न, खालके यो भनेको छ यहाँ जानेछु, खालके यो भनेको जानेछु। फेरि एकचोटि हामी सर पढ्यौँ। मन्ज छिङ्गुरुल मान्नागो यङवारुल फोर खालके यो, सुरुमा साथीलाई भेटेर फिल्म हेर्न जानेछु भनेको छ यहाँ। सुरुमा चाहिँ उसले साथीलाई भेटेर अरू काम चिया सिया नखाइकन सुरुमा उसले साथीलाई भेटेर फिल्म हेर्न जानेछु भनेको छ। उसले चाहिँ सुरुमा चाहिँ फर्स्ट चाहिँ उसले साथीलाई भेट्ने रहेछ, अनि त्यसपछि फिल्म हेर्न जाने रहेछ है भनेर तपाईँहरूले बुझ्नु पर्यो। यति भन्दै आजको मन्ज र छमको बारेमा अलिकति तपाईँहरूले मजाले, अलिकति भन्दा पनि मजाले नै बुझ्नुभयो होला। उदाहरणसहित पढ्दाखेरि सबैजनाले राम्रोसँग अध्ययन गर्नु, राम्रोसँग पढ्नुहोस्। यति भन्दै भोलि अर्को भिडियोमा फेरि हामी भेट्नेछौँ।